यति राति पनि हामीलाई सेवा दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद है।
कहाँ गयो केटी?
मोबाइलै स्विच अफ भयो यार, कस्तो तनाव भयो भने नि म्याटुक्ने यार। लास्ट आवरमा आएर यहाँ मोबाइलै स्विच अफ भयो यार। थेत।
ए रक स्टाइल।
तपाईँलाई धेरै धेरै धन्यवाद। साइप्रस बसेको 29-30 महिनामा घरको खाना जस्तै खानु पायो। कसम मलाई त कम्ता रुनै आयो धन्य।
ए यो अघि मैले तपाईँले भनेको पुऱ्याइदिएको लोकेसनको हो?
फर्स्टै मिठो रहेछ हौ खाना त, भोक पनि लागिरहेको थियो। अनि मासुहरू पनि ठ्याक्कै त्यो नेपालमा हामीले नेपालमा खाने जस्तै रहेछ कि।
यति मिठो मिठो खाना खान सबैजनाले दाइलाई कन्ट्याक्ट गर्नु है।
कन्ट्याक्ट गर्नुहोस् दाइको भ्लगमा।
अनि कन्ट्याक्ट गर्नु दाइको युट्युब च्यानललाई सब्सक्राइब होइन के के भन्छन् सबै गरिदिनु।
स्वागत छ तिमीलाई मेरो भ्लगमा।
धन्यवाद। कति हो?
खोइ कति हो?
कराउने बहिनीहरूसँग बसिराख्नु एउटा छ नि। मेरो त रिप्लाई नै दिनु भएन त, लोकेसन पठाइमागेर।
हो ल धन्यवाद तिमीलाई है त, फेरि फेरि सम्झ। भ्लग पनि मैले बनाउँदैछु है।
अँ हुन्छ हस्।
के फेस। अनि गाइज अर्को कुरा है, तपाईँहरूले मलाई टिकटकमा यति धेरै माया र साथ सपोर्ट गरिराख्नु भएको छ होइन, त्यसरी नै चाहिँ मलाई युट्युबमा पनि मलाई साथ सपोर्ट गर्नु होला है। सबैजनालाई म यही भन्न चाहन्छु, सबैजनालाई युट्युबमा गएर पनि विकास तुम्सा सर्च गरेर सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर चाहिँ मलाई साथ सपोर्ट गर्नु पर्यो है त। दिदीबहिनीहरू साइप्रसमा जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले त्यति चाहिँ गर्नु पर्यो होइन। धेरै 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 आभारी रहनेछु। त्यो भन्दै मेरो भिडियो अगाडि बढाउन चाहन्छु है त। ल गाइज। हेलो हाई नमस्ते सेवारो सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि सबैजनालाई एकमुष्ट welcome छ मेरो न्यू डे न्यू भ्लगमा, सबैजनालाई स्वागत गर्दछु। पुरानो जति पनि साइप्रसवासी हुनुहुन्छ उहाँहरूलाई त थाहा छँदैछ, हरेक आइतबार चाहिँ मैले खानासाना डेलिभरी गर्ने गर्छु। र आज सुरुवात चाहिँ अब डेलिभरी अघिदेखि नै गरेको, तर भिडियो चाहिँ गर्नु पाएको थिएन, एकदम बिजी भएर। सो गाइज अब चाहिँ सुरु गरिरहेको छु मैले भ्लग पनि। अनि नयाँ पुरानो जतिजना मलाई हेर्दै हुनुहुन्छ मेरो च्यानलमा जोडिनु भएको छ सबैजनालाई thank you so much once again. अनि welcome छ अनदर न्यू डे न्यू भ्लगमा है। गाइज अब म जाँदैछु यहाँ। सन्चै हुनुहुन्छ?
हेलो दाई, सन्चै तपाईँ?
हेलो, सन्चै हुनुहुन्छ? एकदम सन्चै। ल धन्यवाद।
लिनुहोस् दाई, You're welcome. केही छैन दाई।
भ्लग पनि मैले बनाउँदैछु है।
अँ हुन्छ हस्।
के फेसबुक त्यो उतिर हाल्दाखेरि समस्या हुँदैन होला नि त टिकटकतिर?
हुँदैन, ठिकै छ।
ए हस् हुन्छ ल।
धेरै धेरै धन्यवाद। होइन दाई, ठिकै छ।
हो ल धन्यवाद, फेरि फेरि सम्झिनु होला है।
हजुर thank you दाई। हुन्छ हुन्छ हस्, बाई।
हस् हुन्छ ल, बाई बाई बुनु। ल सन्चै हुनुहुन्छ? म त लिएर जानु पाइनँ, ऊ ल्याउनै पाइनँ के।
होइन, ठिक छ। कति कति?
वाइवाई चाहिँ ल्याइदिएको छु, मेरो घरमै थियो र वाइवाई खाने। तपाईँको 14 युरो दिनु न। खुल्ला छ भने खुल्ला दिनु न मलाई।
खुला पुग्दैन।
हो 14 भनेपछि त म त गाह्रो पऱ्यो त हौ। 15 15, यसले 20, यसले 40, यसले 50। हस् धन्यवाद। मैले भ्लग पनि बनाउँदैछु नि, समस्या हुँदैन होला नि हाल्दाखेरि। हो ल धन्यवाद तिमीलाई है त, फेरि फेरि सम्झ। सन्चै हुनुहुन्छ?
अनि अस्ति मेरो त रिप्लाई नै दिनु भएन त, मेरो त रिप्लाई नै दिनु भएन त, लोकेसन पठाइमागेर।
हजुर
मेरो त रिप्लाई नै दिनु भएन त
आज
अस्ति अँ, अनि त्यही भएर मैले त्यो होइन यहाँ खानावाला।
हो, म त बिजी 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 भएर हैरान भयो नि।
तर मैले त्यो सीता पार्कमा देखिरहेको हुन्थेँ क्या।
हो, अनि
अँ, त्यो एउटा कत्रो कराउने बहिनीहरूसँग बसिराख्नु, कराउने बहिनीहरूसँग बसिराख्नु एउटा छ नि।
त्यो उर्मिला बहिनी।
कति हो?
तपाईँको 9, 9.5 युरो।
अँ, खाना ल्याइदिनु भएको।
मैले भ्लग पनि बनाउँदैछु है, समस्या हुन्छ कि हुँदैन तपाईँहरूलाई फेरि?
ए किन अब ला यस्तो अनुहारमा चाहिँ।
केही फरक पर्दैन, यति राम्री मान्छे।
अनि ला, अनि त्यो मैले त्यो बहिनीको बारेमा बोलेको सुनिन्छ त नि। अनि
केही हुँदैन त्यस्ता, ना माइन्ड गर्दैन,
आ हुँदैन है, म त भन्नु त्यस्तो त
केही फरक पर्दैन, म मिलाइहाल्छु नि। ल धन्यवाद, फेरि फेरि सम्झिनु होला।
Thank you. हस्।
तपाईँ हो? 15 युरो कति फिर्ता दिनु पर्यो तपाईँलाई?
40 रुपियाँ होला नि।
हस् ल धन्यवाद।
धन्यवाद।
मैले भ्लग पनि बनाउँदैछु दिदी, समस्या हुँदैन होला नि त?
हुँदैन हुँदैन।
ए हो, ल खाएर टेस्ट गरेर।
हजुर। हस्, मैले अस्ति नै गरेँ हो नि।
अँ पहिला नि खानुभएको थियो तपाईँले?
अँ, राम्रो।
यसो युट्युबमा पनि भाइलाई यसो सहयोग गर्नु पऱ्यो, सब्सक्राइब सेयर गरेर।
ए हुन्छ। नाम के छ?
मेरो विकास तुम्सा लिम्बू छ युट्युबमा।
ए हस् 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 हस्।
ल यसो गर्नु है। हस् हुन्छ, धन्यवाद। ल अब यत्तिको चाहिँ हुनु पऱ्यो, यस्तो गाउँमा बसेको हुन्छ होइन।
2 बजी भन्नुभएको थियो।
ढिलो भयो नि होइन? ढिलो हो, के गर्नु बुनु, गाह्रो छ।
हुन्छ, thank you. कति भयो?
5.5 युरो, 5.5।
हजुर, भयो।
ल धन्यवाद। अँ भयो, ल धन्यवाद बुनु है त। अँ गोलो खालको भए नि हुन्छ। दाल हाल्नु मिल्छ भने भन न, कभर त्यहीँ हुन्छ। स्वागत छ तिमीलाई मेरो भ्लगमा।
धन्यवाद। कति हो?
खोइ कति हो कुन त?
देखा आपने लापरवाही का नतीजा है।
म फेरि उहाँ पुऱ्याउनु जानुपर्छ कि बेचारा बहिनी उहाँ बिरामी भएर तनाव छ।
बिरामी भयो भन्छ, यस्तो बमिट चाहिँ आउने गरी चाहिँ के खाएछ त हौ?
मेरो म्याम पनि आउनुभएछ।
कति रुपियाँ अरे बहिनीहरूको? ए ल ल 11 युरो देऊ।
11।
अँ दुईवटा खानाको मात्रै अरे। ल धन्यवाद, म अलिक बिजी बिजी छु, पछि कुरा गरौँला है।
धन्यवाद। हस्।
यो तपाईँको यो रोडमा यताउति जानु, अब यो उता जानु मिल्छ, यता जानु मिल्दैन क्या हामी। अँ यता जानु मिल्छ
मिल्छ मिल्छ, उहाँ मेन रोड छ।
होइन? त्यही त, यता चाहिँ जानु मिल्छ, फेरि यता जानु मिल्दैन क्या।
ए यहाँ जानु मिल्दैन।
अँ वान वे हो नि त, वान वे वान वे हुन्छ, त्यही भएर समस्या पऱ्यो नि।
ए
ल तपाईँहरूको खाना भएको।
अँ तिनवटा होइन?
अँ अनि यो तपाईँको सब्जीहरू, अनि यहाँ यो दाल चाहिँ भाँडा नभएर यसमै हालिदिएको छ ल, अगाडि उयसमा एकै ठाउँ हालिदिएको छ।
ए ए हुन्छ। कति हो जम्मा दुईवटा?
तपाईँको 15, 16, 16.5 युरो।
16.5 युरो।
हजुर यो पक्रिनु त, यसमा चाहिँ दालहरू छ, सब्जीहरू छ है।
ए
आज ढिलो पनि लास्टै ढिलो भयो होइन?
कहाँ बस्नुहुन्छ? कहाँ?
ऊ लित्रा नजिकै हो।
मैले भनेको म त उयो होला रेस्टुरेन्ट होला भनेर नि।
अँ
ए मोमो बनाउनु पऱ्यो भने मलाई भन्नुहोस् है भनेको, सन्डे सन्डे म स्पिड बनाइदिन्छु क्या।
ए हुन्छ।
ए सबै आउँछ, भ्याउनु भएन भने भन्नुहोस् भनेको नि।
हुन्छ।
एभ्री सन्डे छुट्टी छ नि त।
तपाईँलाई 4 युरो दिनु पर्यो होइन?
4 युरो। ए 16.50 भन्नुभयो है?
हजुर।
5 3 15, 16।
ल लिनुहोस् त।
2 युरो, 3 युरो, 4
3 युरो 4 युरो। ल धन्यवाद है त।
16.50 भनेपछि 16, 17, 20, 3 युरो 50।
हजुर।
ए 50 त मैले छुट्टै दिएँ नि त है।
50 तपाईँले दिनुभएको छ नि त मलाई। ल धन्यवाद है त।
हजुर।
ल ढिलो भयो तपाईँलाई, अलिकति गुनासो नमान्नु होला। सन्चो छेउ, स्वागत छ तिमीलाई फेरि मेरो भ्लगमा, मेरो भ्लगमा, मेरो भ्लगमा, मेरो भ्लगमा।
देखा आपने लापरवाही का नतीजा है।
नमस्ते, thank you so much. म त हेर्नु न, मेरो त अहिले सिम कार्डै छैन कि, अनि यो त साथीकोबाट गरेको मैले तपाईँलाई।
किन? ए हो, ल ल।
कति भयो आज चाहिँ?
आज तिम्रो 6, 10, 11, 11.5 युरो देऊ।
11:30।
त्यो कोक हातमै लान्छौ कि त यहाँभित्र हाल्नु?
त्यहीँभित्र हाल्नु भयो भने सजिलो हुन्छ होला है मलाई।
अँ त्यसो गर्दा सजिलो। हरू सबै सकेर उयसमा हाल्दैछु मैले, मोमो प्याक गर्नेमै हाल्दैछु ल दालहरू।
हस्, ए हस्, हुन्छ,
त्यो
केही छैन कि हामीलाई खान पाए भयो।
होइन, यो अलिक ढिलो ढिलो भयो, त्यही भएर भाँडा सबै सक्यो।
ढिलो भयो भने मलाई त ठिकै छ यति बेला, किन भन्नु आज मैले दिउँसो पनि खाइसकेको थिएँ खाजाहरू, कहिलेकाहीँ चाहिँ खाएकै हुँदिनँ।
अँ
अस्ति चाहिँ हो उता सेरी गएको थिएँ काममा अस्ति चाहिँ, तर पनि केही छैन, यस्तो हुन्छ कहिलेकाहीँ।
ल ठिक छ ठिक छ,
ल है ल, हाम्रो यति मिठो मिठो खाना खान सबैजनाले दाइलाई कन्ट्याक्ट गर्नु है, अनि कन्ट्याक्ट गर्नु, दाइको युट्युब च्यानललाई सब्सक्राइब होइन के के भन्छन् सबै गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब होइन, यति त गर्नुपर्छ।
कन्ट्याक्ट गर्नुहोस् दाइको भ्लगमा। अँ अँ त्यति त नहानी त यहाँ त गाह्रो परिन्छ नि।
सेयर सब्सक्राइब होइन,
त्यति त नहानी त यहाँ त गाह्रो परिन्छ नि।
यति त गर्नुपर्छ।
म चाहिँ ल हुन्छ दाइ, अब फेरि सन्डे सन्डे मेरो चाहिँ रेगुलर हो के दाइ खाना।
ल के अस्ति नै कस्तो भयो भने मेरो यस्तो हावा चल्यो अनि टाउको दुख्यो क्या मेरो, ल्याइदिने त प्याक भइसकेको थियो, अनि अलि फेरि यहाँ टाढो पनि छ, अनि झन् गाह्रो होला जस्तो लागेर अँ अँ अलिक गाह्रो जस्तो लाग्यो, अनि त्यही भएर ल बुनु सरी आज चाहिँ टाउको दुख्यो ल भनेको तिमीले।
टाढा त टाढै छ है अलिकति। भन्नुभएको थियो, अनि मैले होस् अब के गर्नु त होइन।
अँ अँ ल ल ठिक छ ल ल
हुन्छ ल, सन्डे सन्डे चाहिँ जहिले हो कि, लाइक मैले कुनै दिन तपाईँलाई म्यासेज गरिनँ भने पनि यो बहिनीलाई खाना राखिदिनु पर्ने थियो भनेर सम्झिनु के।
ल ल ल बुनु ल ल धन्यवाद ल।
हस् हुन्छ, बाई।
एकदम प्रोत्साहन हुन्छ होइन।
अँ
हेर्नु न, उसले मलाई पठाएको थियो कि।
तपाईँलाई धेरै धेरै धन्यवाद। साइप्रस बसेको 29-30 महिनामा घरको खाना जस्तै खानु पायो। कसम मलाई त कम्ता रुनै आयो
यो अघि मैले तपाईँले भनेको पुऱ्याइदिएको
हो
धन्नै।
लोकेसनको हो?
अँ
अँ
लास्टै मिठो रहेछ हौ खाना त, भोक पनि लागिरहेको थियो।
हो
अनि मासुहरू पनि ठ्याक्कै त्यो नेपालमा हामीले नेपालमा खाने जस्तै रहेछ कि, 3 पिस ठ्याक्कै त्यो सुँगुरको मासु पनि, नभए त त्यो फलमासु त्यो धागो जस्तो मासु मात्रै हुन्छ नि त।
अँ
दाल पनि कालो दाल टक्कसँगले, अचार सचार।
ल हेर्नु अनि
ए अँ त्यही त मलाई भन्दै थियो, मलाई रिप्लाई गर्नु भएन दाइ भन्दै थियो। अनि अब कतिपय चिनजानहरू अब त्यस्तै हुन्छ नि त, अब गर्नुपर्ने हुन्छ।
हो मैले भन्दै थिएँ बिजी हुनुहुन्थ्यो होला, अब उसले पनि एकचोटि गर्यो होइन, अब खानाको अर्डर।
अँ होइन खानाको लागि हो भने चाहिँ फेरि शनिबार मलाई बेलुकासम्म भन्यो भने मैले अलरेडी लेखिदिएको हुन्छु कति बजी टाइम, त्यो टाइममा म अरू हेर्दै हेर्दिनँ क्या, यताउति छाछाछुछा हेर्दै हेर्दिनँ, सीता पार्कदेखि आएको आएकै गर्छ।
हजुर
अनि त्यो टाइममा चाहिँ मैले ठेलेको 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 गर्छु क्या, अब अगाडिकै उनीहरूले टाइम दिएको हुन्छ, उनीहरूलाई चाहिँ जसरी भए पनि प्याट्टापुट्टा टाढै किन नहोस् ठेलिदिइराखेको हुन्छु क्या।
हो
त्यही भएर यता नजिकको गर्ने चाहिँ त्यो भाइलाई भनेर मैले गर्दैछु। अब अर्को हप्तादेखि अब एक महिना दुई महिनादेखि चाहिँ अब अलिकति सर्भिस चाहिँ राम्रै समयमै पुग्नु सक्छ भनौँ।
उसले जानिहाल्छ नि तपाईँको के अरे एक दुई दिनमै सिक्छ नि त्यो म्याप हेर्न।
अँ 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 सिक्छ, अब कुदाउने बानी भएपछि सिकिहाल्छ।
अरू बेला पनि यताउति खाताखुती पसल ससल जानु पऱ्यो भने म्याप हेरेर जा, यसो ट्राई उसको लागि के बानी पार्न होइन, त्यो भन्नु होइन, अनि जानी त हाल्छ के।
अँ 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 त्यो गर्नुपर्ने छ। अँ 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 त्यो त त्यो अब हेरौँ, गर्ने चाहिँ भनिरहेको छ। अब उसलाई मैले भनेको अब अस्ति त मैले कहाँ तपाईँको डेलिभरी गर्ने मान्छे खोजेको थिएँ, पाएन क्या, पाएन।
हजुर
पाउनु पनि आउनु चाहिँ आएको थियो केटाहरू, इन्डियन केटाहरू पनि आएको थियो, अलिकति अब विश्वास लागेन।
हजुर
अनि मैले अब यो मेरो किन्ने सोच भयो, अनि तपाईँको भाइलाई मसँग काम गर्ने भाइ ल तिमी पनि फ्री नै हुन्छौ दिउँसोको समयमा, आखिरी पैसा त हो, तिमीलाई म घन्टाको अब 5 युरो दिइहाल्छु, तिमीले गर, यसो खाने खर्च भयो भने त भयो नि त, भात खाने खर्च नि परदेशमा भन्ने कुराले चाहिँ अब उसलाई मैले सिकाउँदैछु कि आज ल्याएको, आज त्यही सीता पार्क र यहाँ मात्रै गराएको।
अँ अँ अँ
अस्तिको दिन एक दिन ल्याएर ऊ आएकै छैन यहाँ, त्यही आउने भनेको आउने हो त्यहाँ लिद्रामा आउने, पैसा हाल्ने हिँडिहाल्ने।
अनि
अनि यहाँ अब अर्को हप्तादेखि चाहिँ अलिकति टाढो टाढो पठाउनु पर्ने छ,
त्यो लाछाको भाइले पनि अहिले पनि फोटो पठाइरहेको थियो मलाई, भिडियो मोमोको, मोमो खाएको।
500 500। मैले उसलाई त ऊ त्यो ब्रदरहरूलाई त म जहिले अब नाइ भन्नै सकिँदैन नि त, अब तपाईँहरूको थ्रुबाट चिनेर गइयो नि त। अनि उहाँहरूलाई त प्याट्टै म फेरि अघिल्लो दिनै गर्नुहुन्छ नि त यस्तो यस्तो भनेर, त्यो भएपछि अलिकति सजिलो पनि हुन्छ क्या।
अँ अँ।
ल बाटो हेरेर हिँड्नु पर्दैन। ल लिनुहोस्,
फोन हान्छु मासु।
भाइले भ्लग पनि बनाइरहेको छ नि त, भाइले भ्लग पनि बनाइरहेको छ क्या। मेरो भ्लगमा तपाईँलाई स्वागत छ भनेको
ए
हो। आउनु आउनु, के हुन्छ त अनि?
बोल्न आउने भए पो त, बोल्न आउने भए पो त।
हँ, केही फरक पर्दैन।
Thank you so much भाइ,
धन्यवाद भन्नुहोस्, ल लिनुहोस्,
धन्यवाद तपाईँले यतिसम्म दुःख गरिदिनु भएकोमा। फेरि फेरि पनि के अरे
भयो,
म अर्डर गर्छु, हजुरले डेलिभरी गरिदिनु होला।
धन्यवाद। यस्तो दिनु न।
ए रक स्टाइल ओ, ए रक स्टाइल ओ।
अँ अँ
शाबाश बेटा, बहुत बढ़िया।
ल धन्यवाद दिदी, राम्रोसँग जानु। ल ल दिदी, ल बाई। ल यस्तो छ होइन, नयाँ भटभटे किनेको होइन, अब डेलिभरी गर्नुको लागि। यस्तो छ, अब रात पनि पर्छ गाइज यार, अब धेरै रात पनि पर्छ, अझै 4-5वटा अर्डर अझै बाँकी नै छ। अब लगभग 6 भइसक्यो, अझै 8 बजीसम्म गर्नै पर्ने हुन्छ है। गाह्रो छ अब के गर्नु, अब नपुऱ्याइदिउँ भने पनि यस्तो देखाउँछ दिदीबहिनीहरूले है। ल यस्तो छ, मोबाइलै स्विच अफ भयो यार, कस्तो तनाव भयो भने नि म्याटुक्ने यार। लास्ट आवरमा आएर यहाँ मोबाइलै स्विच अफ भयो यार, थेत मोबाइलै स्विच अफ भयो यार, यहाँ ठ्याक्कै आएको यार यो बहिनीकोमा, कस्तो तनाव भयो भने मोबाइलै अफ भयो। अब फर्किनु पर्ने भयो बहिनी यार, यस्तो खाना लिएर आएको थिएँ मैले यहाँ, बिजोग भयो नि यार। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम
स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
यति राति पनि हामीलाई सेवा दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद है।
कहाँ गयो केटी?
केटीहरू कता जानुभयो त? ल लिनुहोस्,
thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद। मोबाइलै स्विच अफ भएर अघि तनाव भयो नि। तपाईँहरूको त यहाँ लोकेसन पर्दैन,
थाहा पाइसक्नु गइ।
सबै कुरा ठिकै छ नि? अनि
एकदम ठिक छ। तपाईँको
हामी पनि बाँचेकै छ कुदै कुदै।
काम चलिरहेको छ नि? कति हो? 20 भयो होइन?
बिसियो।
5वटा होइन? यसमा एउटा उता दिदीलाई, एउटा उतो बहिनीलाई उहाँ दिइदिनु पर्छ। कुन हो थाहा हुन्छ?
त्यहाँ लेखिदिएको छ कि?
हो,
लेखेको छैन।
कति जाडो भयो, भित्र गर्मी भएर।
ल कसलाई
ब्लग नहाल्नु है, म कस्तो नराम्रो छु।
धन्यवाद
ब्लग नहाल्नु है, म कस्तो नराम्रो छु।
20 रुपियाँ ल्यायो।
धन्यवाद।
रुको जरा, सबर करो।
यसलाई यति राम्री मान्छेहरू किन नहाल्नु हौ? त्यसरी हाल्नु नहाल्नु दिनु भएन भने त नि मेरो यत्रो मेहनत खेर गइगयो नि।
होइन कि मलाई त नदेखाउनु कि म नराम्रो छु।
देखाउनु भएर यिनलाई चाहिँ देखाएर टक्रक्कै हालिदिनु।
मलाई
नराम्रो देखाउनु, राम्रोलाई त यसरी यसरी यसरी।
नराम्रो त राम्रो त त्यसै चलिहाल्छ नि होइन?
म नराम्रो छु के, म नराम्रो।
चुप लाएर यहाँ दिग लेखेको भन्नुभएको थियो अरे। ए चिकन लेख्नु भएको रहेछ। ल यो समात त।
नलेखेको चाहिँ पोर्क होला, लेखेको चिकन होला कि के कस्तो छ? ल दिदी तपाईँहरू बाँडेर खानु ल।
कस्तो ए गइहाल्ने हो अब।
मेरो ऊ अर्को पनि थुप्रो
ए पैसा पुगिन हौ।
पुग्यो पुग्यो, लागातामिया पनि जानुपर्ने छ क्या।
सायद पुया त हो नि पैसा फेरि।
अब पुगिसक्यो।
कति हो र यो?
ए लाउनु यस्तामा जहिले।
होइन, कति कति प्लेट भयो र यो?
धन्यवाद। ल दिदी मिलेर खानु ल, राम्ररी बस्नु है।
ल तिमीलाई म।
हो लगायत अब आजको सन्डे पनि लास्टै गाह्रो भयो लास्टमा होइन। अब के भन्ने, थकाइ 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 लास्टै थकाइ लाग्यो। अनि अब अलिकति बढी हावाले पनि यहाँनिर टाउको पनि धोएछ। सो एकजना बहिनीको चाहिँ बहिनीलाई चाहिँ सरी होइन, लास्टै टाउको दुख्यो मेरो, त्यो भएर चाहिँ मैले तिमीलाई ल्याइदिन सकिनँ है, माइन्ड नगर नरिसाउ। अनि जतिजनाले आज अर्डर गरेर खाइदिनु भयो धेरै धेरै धन्यवाद सबैजनालाई, नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई है, एकमुष्ट सबैजनालाई धन्यवाद। अनि सो अब आउँदो दिनहरूमा पनि यस्तै माया साथ सपोर्टको लागि आशावादी छु। अनि तपाईँहरूले अलिकति टिकटकमा अनि के भन्छ ऊ नम्बरतिर चाहिँ कतिपय दिदीबहिनीहरूले सोधिराख्नु भएको थियो, मैले लिङ्क पठाएको चाहिँ सब्सक्राइब गर्नै मिलेन, के के माग्छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको त्यसको लागि चाहिँ डाइरेक्ट युट्युबमा गएर विकास तुम्सा लिम्बू सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ है। यदि इच्छुक हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी। अनि सो अब फेरि पनि आउनेछु म अर्को सन्डे यसरी नै मिठो मिठो खाना परिकारको साथमा। आजलाई चाहिँ मैले पनि भ्लग पनि इन्ड गर्नुपर्ने हुन्छ है। अनि सबैजनालाई once again thank you so much. अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर जोडिन विनम्र अनुरोध तपाईँहरूलाई है। माया साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु सबैजनालाई। सो गाइज ल म नि अब बिदा लिन चाहन्छु, तपाईँहरू पनि सुख रहनुहोला, खुसी रहनुहोला, हाँसिरहनुहोला भन्दै फेरि पनि म आउनेछु यस्तै इन्ट्रेस्टेड के के भन्छ माटोमा इन्ट्रेस्ट भिडियो लिएर नेक्स्ट सन्डेको लागि। See you soon guys, next Sunday. Love you all, bye.